म पनि अनेस्ट छु, ट्रस्ट गर्छु तपाईँलाई, त्योहरू पनि भन्नु न। त्यही बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ नि त उसको, त्यही भएर चाहिँ उसलाई आफ्नो लाइफ पार्टनर चाहिँ सोचेको हो क्या।
कि she makes me want to be a better person क्या अब हुन्छ नि।
अनि म उसलाई कराउँछु, ए मलाई हेर्दै मस्किन्छ, म उसलाई हेर्दै मस्किन्छु हो।
कराइबस्छ गाइज, अहिले पनि कराइबस्छ।
सो या गाइस, त्यसको बाद चाहिँ उसको घर जाने दिन आयो होइन, अलिकति पनि। सो गाइस, त्यसको बाद चाहिँ उसको घर जाने दिन आयो। उसले चाहिँ मलाई यति बेसी भन्थ्यो कि मेरो घर जाउँ, हिँड न, भेट न, मेरो फ्यामिलीहरूसँग पनि इन्टरेक्सन गर, त्यस्तोहरू पुरा भन्थ्यो होइन। तर म मान्दै मान्दिनँ, होइन बिहा गरेपछि मात्रै म जान्छु, यस्तो यस्तो म पनि चालमा क्या अब त्यस्तो भन्थेँ। अनि कति भयो, यति बेसी भने, यति बेसी, तर लास्टमा मलाई जानै पर्यो।
सो गाइज, यस्तो कुरा चाहिँ यस्तो हो गाइज, म चाहिँ एउटा फ्यामिली गाई हो। मैले चाहिँ अब सबै डिसिजन्सहरू मैले फ्यामिलीसँग सोधेर नै गर्छु। अब मैले अब जो केटीलाई मैले मन पराएँ, जोसँग मैले के अरे अब बिहा गर्ने सोचेँ, त्यो चाहिँ म अब आफ्नो घरको मान्छेहरूसँग पनि पास गराउनु चाहन्थेँ कि। अब हुन त अब एउटा जातको होइन, अब अलिकति यताउति त हुन्छै हुन्छ, पनि थाहा छ। अब हाम्रो घरको मान्छेहरू एकदम चिल छ, बट स्टिल हुन्छ नि अब त्यसको कुरा त आउँछै आउँछ। अन्त त्यही भएर चाहिँ म चाहन्थेँ कि मेरो घरको मान्छेहरू पनि देखोस् होइन, देखेर चाहिँ उसलाई मन पराओस्। अब किनभने अब म मन पराउँछु, तर मेरो घरको मान्छेले पनि मन पराउँछ, मलाई थाहा थियो।
लाइक त्यही त मेरो चाहिँ रिजन यस्तो हो नि त, लाइक के भन्छ, म चाहिँ किन मतलब अब घर जानु चाहदिनँ थिएँ भन्दाखेरि चाहिँ अब लाइक जबसम्म बिहा हुँदैन तबसम्म केही फिक्सै त हुँदैन गाइस।
त्यो अलग त्यो मैले बुझेँ।
तपाईँहरूलाई पनि याद छ, अहिलेको जेनेरेसन तपाईँहरूले देखिराख्नु भएको छ कि कतिजनाको यत्रो राम्रो रिलेसनहरू भएर पनि ब्रेकअपहरू हुन्छ होइन, केही फिक्सै छैन। म त अब 100मा 1% पनि सोच्दिनँ थिएँ कि उहीसँग नै मेरो बिहा हुन्छ, उहीसँग म बिहा गर्छु, मतलब मनमा थियो कि म बिहा गर्छु, उसँग गर्नु मन थियो, तर मलाई पनि थाहा थिएन कि लास्टमा उसले धोका देला कि वा मैले धोका देला कि, अब त्यस्तो खालके एउटा हुन्छ नि एउटा कन्फ्युजन त्यस्तो खालके थियो क्या। त्यो चाहिँ म चाहदिनँ थिएँ कि उसको फ्यामिलीमा गएर त्यहाँ घुलमेलेर अब राम्रो उयो हुनु होइन, त्यसको बाद फेरि ब्रेकअप, ए त्यस्तो मलाई त्यस्तो मनै पर्दैन। त्यही भएर चाहिँ बरु बिहा गऱ्यो भने चाहिँ फिक्स हो नि त, अनि त्यसको बाद चाहिँ म जान्छु भनेर त्यस्तो सोचेको थिएँ, तर त्यस्तो भएन। अनि लास्टमा चाहिँ उसले नै जितेर अनि म आउनै पऱ्यो क्या। अनि भरे आएँ, आएर त सबै माम मेमे फुपू के भन्छ उसको सबैजना फ्यामिलीहरूलाई भेटेँ। अब एकदम खुसी लाग्यो होइन, सबैजनाले मेरो भ्लग हेर्नु हुँदो रहेछ। आपा त अब अहिले पनि देख्नुहुन्छ, आपा त मलाई देखेर लजाएर हो त्यहाँनिर भाइको भागे गरी यता गर्नुहुन्छ उता गर्नुहुन्छ।
भाइ
अब उहाँहरूले चाहिँ अब टिभीमा देखेर देखेर अब मलाई अचानक त्यहाँ घरमा देख्दाखेरि क्या माम मेमेहरू पनि मजाले त्यतिखेर माम त अब यत्रो स्वरले बोल्नु हुँदो रहेछ नि त, मलाई त याद थिएन त्यतिखेर, डिसेन्ट पाराले बोल्नु, ए यस्तो यस्तो नानी यस्तो यस्तो भन्दै बोल्नुहुन्थ्यो क्या। अनि कस्तो खुसी लाग्थ्यो कि ए राम्रो रहेछ फ्यामिलीहरू सबैजना कति मजाले बोल्ने, सबै फ्याङ फ्रुङ होइन, फुपूहरू पनि मजाले बोल्नुहुने होइन, सबैजना अब फर्स्टमा त लजाएर म लजाउनु पर्ने, उनीहरू पनि लजाएर त्यस्तो खालको भएको थियो कि मतलब मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ अब यो घरमा आउँदाखेरि चाहिँ त्यस्तो भएको थियो।
अब टिभीमा देखिरहने मान्छे अचानक छेउमा आउँदा कस्तो अत्तालिन्छ मान्छे।
मेरो फेरि एउटा भ्लग नछोड्ने, मेरो र पासाङको चाहिँ है यति बेसी भ्लग हेर्नुहुन्थ्यो रहेछ क्या सबैजना फ्यामिली मिलेर, यत्रो टिभीमा लायो। अहिलेसम्म पनि मेरै भ्लग चलिरहेको हुन्छ, कोही बेला किचनमा खाना
मेरो ब्लग पनि हेर्थ्यो होला।
बनाउँदै गरेको हुन्छु कि त्यहाँनिर मेरो आवाज मलाई कस्तो लाज लाग्छ, त्यहाँदेखि म साइड साइड लाग्दिन्छु। अहिले यो भ्लग पनि हेर्नु हुँदैन, लाइक टिभीमा राखेर हाई बा म यहाँनिर छु आयो। अनि त्यसको बाद चाहिँ उसको घर आएपछि त्यसको बाद है झन् हाम्रो बोन्ड स्ट्रङ हुँदै गयो होइन। अन्त लाइक मलाई चाहिँ लाइफमा हमेसा म भगवान्लाई प्रे गर्थेँ कि यस्तो केटा होस् जिन्दगीमा मेरो, मतलब मेरो लाइफ पार्टनर चाहिँ यस्तो होस् कि मलाई एकदम ट्रस्ट गर्ने, प्लस म आफ्नो काम गर्छु उसले आफ्नो काम गरोस् होइन, तर एक दुसराको बिचमा चाहिँ ट्रस्ट होस् भनेर चाहिँ म त्यस्तो भगवान्लाई हमेसा प्रे गर्थेँ गाइस हो। अनि जस्तो भनेको त्यस्तै पाएँ। उसँग रिलेसनमा मतलब हुँदै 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 जाँदै गर्दाखेरि अब लाइक हुन्छ नि कि अब कतिजना केटाहरूको मैले अरू साथीहरूको थ्रुबाट पनि चाल पाएको, अरू साथीहरूको देखेर क्या त्यो एक्सपिरियन्स मैले भनेको। सबै मेरो साथीहरू त होइन, कोही कोही चाहिँ कतिजनाको अब केटाहरूले कल गरेर बोयफ्रेन्डले उनीहरूको बोयफ्रेन्डले यहाँ नजा, त्यो नगर, यस्तो नगर, त्यस्तो खालको क्या। मलाई त्यस्तो चाहिँ अब अरूको देखेर देखेर मलाई त्यस्तो चाहिएको थिएन। मलाई फ्री छोडिदियोस् होइन, ऊ पनि आफ्नो काम से काम लियोस्, अन्त मलाई पनि अब आफ्नो काम गर्नु दियोस्, त्यस्तो चाहन्थेँ क्या। अन्त म त्यसको बाद त कहाँ कहाँ गएँ, मनाली ट्रिप गएँ, त्यसको बाद मुम्बई गएँ, गुजरात गएँ, कहीँ जाँदा पनि उसले कहिले रोकटोक गरेन, अझै उसले एकदम मलाई मोटिभेट गर्थ्यो, सपोर्ट गर्थ्यो कि अँ ए यस्तो यस्तो जाउँ न त ल, तिम्रो भ्लग पनि हुन्छ, राम्रो हुन्छ, जाउ जाउ यस्तो यस्तो भन्दै उल्टै सपोर्ट गरेर पैसाहरू पनि दिन्थ्यो कोही बेला त होइन। अनि तर त्यो पैसा चाहिँ म उसलाई नै सामानहरू के के अब ल्याइदिन्थेँ, अनि त्यस्तो उयो होइन। अनि त्यस्तो मतलब के भन्छ अनि त्यस्तो हुन्थ्यो क्या। अनि एकदम ट्रस्ट गर्थ्यो मलाई त, यस्तो ब्लाइन्डली ट्रस्ट गर्थ्यो उसले चाहिँ मलाई। अब हुन्छ नि मैले के गर्छु कसो गर्थेँ अब ओभर ट्रस्ट गर्थ्यो। अनि त्यस्तो खालको चाहिएको थियो मलाई, त्यही बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ नि त उसको अहिलेसम्म पनि। त्यही भएर चाहिँ मैले चाहिँ उसलाई आफ्नो लाइफ पार्टनर चाहिँ सोचेको हो क्या। अन्त प्लस नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ पहिलाबाट उयो खालके यस्तो खालके केटा चाहिएको थियो कि जो चाहिँ जसले चाहिँ स्ट्रगल देखेको होस् क्या सानैबाट। अब हुन्छ नि कतिजना त ए सानैबाट एकदम उयो हुने खाने फ्यामिलीहरूतिर
गोल्ड स्पुन भएको
हुने खाने फ्यामिलीहरूबाट हुर्केको, अनि कतिजना त राम्रो हुन्छ, कतिजना त पुरा बिग्रिसकेको, त्यस्तो अलिकति त्यो एउटा आफ्नो रेस्पोन्सिबिलिटीहरू नजानेको त्यस्तोहरू हुन्छ नि त। तर मलाई चाहिँ यस्तो खालके चाहिन्थ्यो, मतलब सोचेको थिएँ मैले मेरो जीवनको मतलब जीवनसाथी चाहिँ यस्तो होस् कि सानैबाट दुःख बुझेको होस्, आफूले स्ट्रगल गरेको होस्, अन्त प्लस कहिले हार नमान्ने हुन्छ नि, गिभअप नगर्ने, अन्त ट्राईहरू गरिराख्ने, जति पनि जे पनि होस् तर कहिले गिभअप नगर्ने, ट्राई गरिराख्ने। अनि जस्तो जस्तो खोजेको त्यस्तै पाएँ क्या, लाइक अब हुन्छ नि त्यस्तो खालके। अहिले खुसी नभयो नि बेसी, मतलब अब त्यस्तो खालके चाहिएको थियो।
थाहा छ मलाई पहिलादेखि।
अनि ठिक्क त्यस्तो क्या एकदम दुःख बुझेको, आफूले सानैबाट दुःख हेर्दै हेर्दै आएको हेर्दै आएको, अन्त प्लस ट्यालेन्टेड, यति ट्यालेन्टेड, अब जे पनि अब जे कुरा पनि अब त्यो उयो नछोड्ने क्या, त्यो पछि नछोड्ने कि अब यो गर्छु भनेपछि गर्छु गर्छु गरेर छाड्ने त्यस्तो खालके लाग्छ क्या मलाई चाहिँ। अब एउटा आफ्नो पर्सनल एक्सपिरियन्स बताएको मैले चाहिँ, अनि त्यही भएर चाहिँ मैले उसलाई चुज गरेको। तपाईँले चाहिँ मलाई के देखेर चाहिँ चुज गरेको त्यो भन्नु न पहिला।
अब उसले अब गाइस भर्खर त्यही कुरा गरे कि अब यताउति जान्थ्यो घुम्नु सुम्नु होइन, पोजिटिभ थिइनँ म। अभियसली म पोजिटिभ किन हुने, उसको काम हो। अन्त म चाहिँ फेरि यस्तै त्यति बेला थिइनँ नि त, अहिले पनि छुइनँ, तर त्यति बेला त एज अ बोयफ्रेन्ड भनेको मैले।
थिइनँ होइन, छुइनँ।
अहिले त के पोजिटिभ हुनु, अब हस्बेन्ड वाइफ भएपछि त के पोजिटिभ हुने कुरा आएन।
एकछिन म बिचमा भन्छु, अब उसले चाहिँ मलाई यति बेसी ट्रस्ट गर्थ्यो कि म चाहिँ सोच्थेँ यो केटाले त मलाई जहाँ पनि जा भन्छ, जे पनि गर, केही पनि हुँदैन ल ल भन्छ, यसले त मलाई माया गर्दैन होला, मतलब यसले त के भन्छ उयो त्यस्तो सोच्थेँ क्या म, बुझ्यौ? तर त्यस्तो होइन रहेछ, यस्तो खालको मान्छे पनि हुँदो रहेछ क्या जिन्दगीमा।
अब यस्तै खाले मान्छे नै राम्रो हुन्छ अब।
अनि त्यस्तो भयो भने चाहिँ रिलेसनसिपहरू राम्रो हुँदै जाँदो रहेछ अझै झन्।
अन्त त्यही हो, अब उसको एम्बिसन आफ्नो छ होइन। अब म पनि त्यस्तो केटी खोज्थेँ जो आफ्नो एम्बिसन्सको लागि लडोस्, आफ्नो एम्बिसन्सको लागि अगाडि बढोस्, मिहिनेत गरोस् होइन। म प्लस मलाई 9 to 5 म जस्तो ऱ्याट चाहिएको थिएन मलाई। मेरो बुढी चाहिँ 9 to 5 नहोस् नै सोचेको थिएँ मैले। यो पनि भनेको होइन कि मलाई हाउसवाइफ चाहिएको थियो भने, किनभने मलाई यस्तो मान्छे चाहिएको थियो जो आफ्नो लागि केही गरेर देखाउँछु, मेरो आफ्नो एउटा आइडेन्टिटी होस्, त्यो केटी मान्छेको एउटा पहिचान होस् आफ्नो जिन्दगीमा। एउटा हाउसवाइफहरूको अब भ्यालु छैन भन्दिनँ म, हाउसवाइफहरू पनि एकदम नोबल जब हो, बट मलाई चाहिँ हाउसवाइफ नै मतलब प्रिफर गरेको थिइनँ मैले। हाउसवाइफ भएको पनि केही फरक पर्दैन अब अभियसली अब युट्युब त अब उसको अब मतलब उसले अब चाह्यो भने छोड्नु सक्छ अहिले पनि होइन, उसले छोड्यो भने पनि मलाई के फरक पर्दैन। मलाई त जस्ट एउटा लाइफ पार्टनर चाहिएको थियो यस्तो कि उसको इन्ट्रेस्ट होस्, आफ्नो एउटा आइडेन्टिटी होस् कि मलाई यो मनपर्छ, यो मन पर्दैन, त्यो मनपर्छ, त्यो मन पर्दैन, जस्तो खाले एउटा सोचाइ होस् भन्ने मान्छे चाहिएको थियो कि मलाई। अब प्लस त्यही माथि फेरि माया गर्ने त अब अलग कुरा भइहाल्यो, माया त मलाई उसले पहिलादेखि नै गर्छ, अब लभ एट फर्स्ट साइट, अब एक दुसराको भन्छ हामी त्यसो होइन के हो।
यस।
अन्त त्यस्तो हो। त्यहाँदेखि फेरि त्यहाँदेखि उसको क्वालिटिजहरूको कुरा गऱ्यो भने त अब उसको क्वालिटिज के छ भनेपछि चाहिँ एकदम होममेकर हो, एकदम हाउसवाइफ मटेरियल। अन्त के भन्नु अब हाउसवाइफ मटेरियल त अब यस्तो दामी छ। अब तपाईँहरूलाई भ्लगमा कतिजनाले डिस पनि गरिरहनुहुन्छ कि उसले केही काम गर्दैन यस्तो यस्तो उस्तो पुरा काम गर्छ, यस्तो नभन्नुहोस्। अब घरमा चाहिँ अब खास मान्छेहरू थुप्रै छ होइन, अब सबैलाई काम गर्ने बानी छ। अब तपाईँ भन्नुहोस् न, अब तपाईँले सोच्नुहोस् कि तपाईँ एउटा जो पनि अब तपाईँ एउटा होममेकर हो भने पनि तपाईँ बुझ्नु सक्नुहुन्छ यो कुरा कि अब तपाईँ डेली गर्ने काम है, अब तपाईँको पछि गएर तपाईँको घरमा एउटा एक्स्ट्रा मेम्बर थपियो अरे, तपाईँ त्यो काम गर्नु छोड्नुहुन्छ? डल्लै छोड्दैन नि त कहिले पनि काम होइन र। तपाईँलाई पनि अलिकति उयो हुन्छ एउटा हुन्छ नि, एउटा त्यो काम नगरेकोले गर्दा एउटा सानो हातहरू चिलाएर हुन्छ नि, के गरौँ कसो गरौँ भन्ने खाले हुन्छ नि त। अनि त्यस्तै हो हाम्रो घरमा पनि। अब उसले गर्नु लाग्यो भने फेरि अरूले के गरोस्, उनीहरूलाई फेरि त्यो गर्नु मन लागिरहेको हुन्छ नि, अब उत्सुक उत्सुक भइरहेको हुन्छ। उसले अहिले
सबैको रेगुलर त्यो एउटा त्यही टाइम टेबल फलो गर्दै आएको जस्तो क्या।
एउटा त्यो एउटा रेगुलर टाइम टेबल भन्ने रुटिन भइसकेको छ कि एउटा कि यो टाइममा यो गर्नुपर्ने, यो टाइममा यो गर्नुपर्ने भन्ने चाहिँ एकदम मतलब सबैको बानी छ। त्यो बानी अब यत्रो वर्षको बानी कसरी छोडिहालोस् बुहारी आयो भन्दामै। अन्त अब बुहारीले त जति काम अहिले गर्दैछ उसले त उसले खोसेको काम हो त्यो, हुन्छ नि, अब उसले गर्दै गरेको काम चाहिँ त्यो खोसेको काम हो, गर्नु दिँदैन, अब के गर्नु त अब, सो त्यसरी नभन्नुहोस्।
बिच बिचमा चाहिँ घुस्छु म, यो चाहिँ म गर्छु काइन्ड अफ त्यस्तो खालको।
अन्त त्यही हो। अन्त मलाई त्यस्तो होममेकर चाहिएको थियो जसले मलाई एकदम स्ट्रेट राखोस् लाइफमा, मैले के नराम्रो गर्दैछु भने मलाई सल्लाह दोस्, मलाई बरु हकारोस्, केही छैन, तर मलाई चाहिँ एकदम स्ट्रेट बाटोमा हिँड्ने, मतलब के भन्नु अब एउटा स्ट्रेट बाटोमा हिँड्नु लाउने खाले मान्छे चाहिएको थियो कि मलाई। अन्त एउटा कोट पनि छ कि मतलब कि अब डाइलग छ एउटा इङ्ग्लिसमा कि she makes me want to be a better person क्या अब हुन्छ नि, अब उसले गर्दा नै म एउटा राम्रो मान्छे बनिने कोसिस गर्छु हमेसा। उसले नै मलाई भन्छ कि यो यो गर, यो यो गर, यसरी तिमी राम्रो हुन्छ। सो म त्यही ट्राई गर्छु कि म त्यही गर्ने कोसिस गरौँ भनेर हमेसा त्यही गर्छु। रिलेसनसिपमा हुँदा पनि त्यही हो, अहिले पनि त्यसरी म फलो गरिरहेको छु। सो क्वालिटिज त त्यही हो उसको, अब अरू त्योभन्दा बेसी क्वालिटिज त अब के भन्नु,
म पनि अनेस्ट छु, ट्रस्ट गर्छु तपाईँलाई, त्योहरू पनि भन्नु न।
त्यो त नर्मल कुरा हो यार। अनेस्ट र ट्रस्ट भन्ने कुरा त मायामा सबैको हुन्छ, त्यो त कसको हुँदैन।
अब उसले मलाई ट्रस्ट गर्छ, अन्त म पनि त्यो ट्रस्ट चाहिँ तोडेको छुइनँ नि त मैले अहिलेसम्म।
हरेक रिलेसनसिपमा अनेस्ट र ट्रस्ट भन्ने कुरा सबैको लाइफमा हुन्छ। जे मलाई चाहिएको छ सायद तपाईँहरूलाई त्यो चाहिएको हुँदैन। जस्तो अब कोही गाइस भ्युवर मतलब कोही केटा भ्युवर छ भने तपाईँलाई सायद त्यो चाहिएको छैन होला, तर अनेस्ट र ट्रस्ट त कमन हो नि त, सबैलाई चाहिएको हुन्छ त्यो त। अनेस्ट र ट्रस्ट त कसलाई चाहिएको हुँदैन होइन, कसलाई चाहिएको हुँदैन, सबैलाई चाहिएको हुन्छ। र मलाई जस्तो अब मलाई एम्बिसन भएको केटी चाहिएको थियो होइन, अन्त त्यही हो बस।
सो गाइस त्यसको बाद चाहिँ के भयो, अघि हामी कहाँ पुगेको थियौँ कि म उसको घर गएँ, त्यसको बाद चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो रिलेसनसिप चलिरहेको थियो त्यत्तिकै होइन, गो विथ फ्लो चलिरहेको थियो। म आफ्नो धुनमा बिजी, म यसो कल गरेर म भ्लग गर्नु जाँदैछु यताउता भनेर भन्थेँ, अनि ऊ पनि आफ्नो 9 to 5 जबमा बिजी होइन। अन्त हामी हार्डली भेट्थेँ है, 2-3 हप्तामा एक बार त्यसरी विकेन्डतिर कोही कोही बेला भेट हुन्थ्यो होइन। अनि त्यस्तो हुँदै गयो, रिलेसनसिप चल्दै गयो। तर बिचमा चाहिँ एकपल्ट लाइक त्यो रिलेसनसिपमा झगडा सगडा त भइबस्छ होइन है, बिचमा चाहिँ एकपल्ट त अलिक ठुलै झगडा भएको थियो त्यतिखेर चाहिँ, हो ब्रेकअप होला होला जस्तो, तर हामीले त्यो आफै ह्यान्डल गरिहाल्यो होइन।
भइबस्छ अब त्यो
अब किनभने हामी दुईजना यति मच्योर छु दुवैजना, अनि त्यही कारणले गर्दाखेरि त्यस्तो केही उयो त भएन, केही फरक त परेन। अन्त प्लस म फेरि अलिकति मुडी छु नि त है, मुड स्विङहरू भइरहेको छ, अनि म उसलाई कराउँछु ए, अन्त केटीहरू त यस्तै हुन्छ नि त अब होइन, सबै म मात्रै होइन सबै केटीहरू यस्तै हुन्छ है।
कराइबस्छ गाई चाहिँ अहिले पनि कराइबस्छ मलाई। बिहा गरेपछि चाहिँ गाली सुन्ने काम चाहिँ एकदम कन्सटेन्ट हो क्या।
त्यहाँदेखिको चाहिँ त्यस्तो भयो क्या, त्यस्तो हुँदै गयो, त्यहाँदेखिको राम्रो रिलेसनसिप हुँदै गयो। त्यसको बाद चाहिँ हाम्रो बिहाहरूको कुरा भयो है,
फ्युचर प्लान गरेँ हामीले त्यहाँदेखि कि बिहा गर्नुपर्छ होला अब यस्तो यस्तो होइन थिएन।
फ्युचर प्लानहरू।
अनि फेरि म त खासै अब मतलब यति छिटो त गरिहाल्ने त्यो कुरा थिएन, तर पछि पछि फेरि अलिकति फिल भयो क्या मलाई कि अब मतलब बिहा गर्नु नै पर्ने थियो रहेछ भनेर। किनभने अब मलाई चाहिएको जिन्दगीमा चाहिँ स्टेबिलिटी चाहिएको थियो होइन। एउटा बिहा गरिहाल्यो भने चाहिँ एउटा मलाई एउटा त्यो एउटा स्टेबल हुन्छु होला म, अझै अझै स्टेबल लाइफ पाउँछु होला म सोचेर गरेको हो। अब खासै गरी चाहिँ मैले चाहिँ अब घरसर बनाएर होइन, अब हामीहरू घर बनाउनु जस्तो हामीले अब सो त्यो घरसर बनाएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले मतलब म चाहिँ त्यहाँदेखि बिहा गर्छु भनेर सोचेको थिएँ। अब मेरो सोचाइभन्दा पनि मेरो मामाहरूको सोचाइ, बाबुआमाको सोचाइ हो कि बिहा गर्दा चाहिँ बिहा बुहारी हुने भन्ने कुरा थियो। तर अब त्यही हो, अलिक एक दुईवटा कुराले गर्दा हाम्रो त्यो त्यहाँ दिनसम्म पुग्नु पाएन हामी। सो अब
सो गाइस त्यस्तो भयो होइन। त्यसको बाद हाम्रो बिहाको अचानक मतलब हामीले सोचेको थियो कि अब यो यो महिना, यो यो साल यो यो महिनामा गर्नुपर्छ यस्तो यस्तो भन्दै हामीले प्लानिङहरू चाहिँ है पुरा गरिरहेको थिएँ।
डल्लै प्लान थियो।
तर अचानक लगन आएपछि अब बिहा भइहाल्दो रहेछ। अन्त अचानक
त्यो दिन कसरी डिसाइड भयो अन्त, कति टाइममा डिसाइड भयो?
कल गऱ्यो अचानक उसले मलाई, उयो भोलि भागौँ ल भन्छ फेरि कतिले पत्ताको त्यहाँ फसाउँछ, मैले पनि जिस्केर ल ल ए हो ल ल त्यस्तो कुराहरू त कति भइबस्थ्यो नि त हाम्रो, ल ल भागौँ भागौँ भयो भने अब त्यस्तो भयो भने त्यहाँदेखि उता एकछिन बादमा त बात गर्दै गएपछि त उसले मलाई सम्झाउँदै गयो क्या, एक्सप्लेन गर्दै गयो, अब हामी यो टाइम भइसक्यो, हामी अब सेटल हौँ यस्तो यस्तोहरू भन्दै पुरा मजाले एक्सप्लेनहरू गर्दै गयो। अन्त त्यस्तो भन्दाखेरि चाहिँ म पनि ए अँ हो, मैले पनि किनभने सोचिरहेको थिएँ नि त कि म अब यो साल गर्छु, ए हामी दुईजना जसरी भए पनि अब गर्नुपर्छ यस्तो छ हामीले सोचिरहेको थिएँ, why not अहिले नै गरौँ भनेर चाहिँ त्यहाँदेखिको है बिस्तारै बिस्तारै त्यहाँदेखिको हाम्रो पनि लगन आयो।
त्यहाँदेखि मैले राति कति त्यो दिन भगाउनु भन्दा जुन बेला मैले भगाउँछु भने नि त्यो दिन चाहिँ राति 2 बजी उठेर चाहिँ सुतेको थिएन हामी 4 बजीसम्म, बिहान 4 बजीसम्म सुतेकै थिएन हामी, कुरै गर्दै थियो बिहा गरेर होइन अब यस्तो उस्तो भन्दा
फर्स्ट टाइम लाइफमा हामी 4 बजीसम्म भिडियो कलमा बोलेको थिएँ।
अन्त 2 बजी चाहिँ राति मैले गएर मामहरूलाई उठाएँ। मैले ढलढल गरेँ हो। अन्त मामले अँ के भयो भने, अन्त मैले तैँले खोल्नु न एकछिन बात छ भनेर भने होइन मैले। त्यहाँदेखि अन्त भित्र गएँ, अन्त मामहरूले सुतिरहनु भएको रहेछ, अन्त म पनि गएर बिचमा सुतेँ क्या, यसो बिचमा ढल्केँ होइन। अन्त मैले माम सुन्नु न कानमा भने जस्तो गरेँ क्या मैले, माम म अब बिहा गर्छु ल भने मैले, के अरे भनेर, अन्त अँ बिहा गर्छु म भोलि लिएर आउँछु भने, प्रियालाई लिएर आउँछु ल भोलि बिहा गरेर भनेर मैले क्या, बिहा गरेर भन्दा अब भगाएर बिहा त अब भएको छैन, अन्त भगाएर ल्याउँछु भनेको थिएँ मैले प्रियालाई। अन्त मामले अँ ठिकै छ, मामहरू चाहिँ फेरि मामहरूले चाहिँ ट्रस्ट गर्छ ममा चाहिँ कि अब उसले सक्छ म पाल्नु, म पालिहाल्छु आफ्नो ऊ त होइन। मामहरूले त के छ पेन्सन छ म्यामहरूको त आफ्नो के, मलाई आफ्नो लाइफ हेर्नु छ भनेर चाहिँ म्यामले मलाई फुल सपोर्ट गर्छ हरेक चिजमा। अन्त म्यामले भन्नुभयो अँ ले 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 केही छैन, अब कहिले न कहिले गर्नै पर्ने हो, ल्याइहाल भनेर। ठिकै छ, ठिकै छ ल्याइहाल्छु भनेर चाहिँ भनेँ मैले। त्यहाँदेखि फेरि अन्त फेरि मिमीलाई पनि भनेँ मैले, मिमीले पनि भन्नुभयो ठिक छ ले ले, अब के गर्नु, अब अगाडि पछाडि ल्यायो भने के फरक पर्दैन, ले अहिले ल्याइहाल भनेर। अन्त मैले त्यसको बाद फेरि म गएँ, बिहाको उसलाई ल्याउनु गएँ। अब रेस्ट is history होइन, सबै तपाईँले देख्नै भयो सबै कुरो, अब सबै भ्लगहरू त तपाईँले देख्नु भइहाल्यो के भयो कसो भयो भनेर होइन।
त्यसको बाद त भ्लगहरूमै देखिहाल्नु भयो होइन।
सो
अचानकै भएको हाम्रो बिहा चाहिँ है, यसो भनौँ भन्दाखेरि चाहिँ अचानक भएको,
मैले त बिहा गर्नु लागि छुट्टी मागेर
रातो रात सल्लाह गरेर भोलिपल्ट त ल्यालु ओके भनेर।
रातो रात सल्लाह गरेर चाहिँ अफिसको ग्रुपमा हालिदिएँ मैले क्या, sir I'm getting married हो, सो म यो हप्ता आउँदिनँ भनेर टेक्स्ट पठाइदिएको थिएँ मैले।
त्यो राति त है हामी दुईजना त लाइक हुन्छ नि यस्तो फिल भएको कि दुईजनालाई ढुकढुक भइरहेको होइन।
4 बजीसम्म last
Last as a bachelor है, अनि दुईजना एज अ ब्याचलर चाहिँ दुईजना अनि ल्या साँच्चीकै बिहा गर्दैछ हामी, ऊ पनि मलाई हेर्दै मस्किन्छ, म उसलाई हेर्दै मस्किन्छु हो।
day as a bachelor single
अब त्यस्तो सिचुएसन चाहिँ त्यस्तो भएको थियो क्या त्यो राति चाहिँ। अनि भिडियो कल यहाँ देख्नु सक्नुहुन्छ, हामीले यो स्क्रिन रेकर्ड गरेर आएको थियो कि हामी कुनै दिन यो मेमोरिजको लागि है,
भाइको भनेर। अँ मेमोरी ए तिमीले गरेको थियौ त है,
मेमोरिजको लागि यो हुन्छ भन्ने चाहिँ मैले यहाँ देख्नु सक्नुहुन्छ। यो राखेको हामीले दुईजना यसरी बसिरहे, यसरी रातभरि बिहान छर्लङ्गै पारिदिएको।
बस्नु दियो न भन्छ,
अन्त त्यसको बाद त भोलिपल्ट त ए लु डुक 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 भएर त अन्त भाग्दै। अनि अहिले चाहिँ यस्तो चलिरहेको छ लाइफ। अन्त हाम्रो स्टार्टिङबाट अहिलेसम्मको जर्नी होइन सबै हामीले तपाईँहरूलाई इच एन्ड एभ्री डिटेल्स त अब भन्दिनँ, तर अब हुन्छ नि जे जे इम्पोर्टेन्ट कुराहरू हो सबै भनिसकेँ होइन।
इम्पोर्टेन्ट कुरा भनिदिइहाल्छ सबै।
अन्त यही नै थियो हाम्रो लभ स्टोरी गाइज। अन्त तपाईँहरूको लाइफमा पनि अब यस्तो हाम्रो जस्तो भयो त्यस्तो खालको एक्सपिरियन्स केही छ भने तपाईँहरू कमेन्टको थ्रु सेयर गर्नु सक्नुहुन्छ। अन्त हामीलाई कमेन्ट पढ्दाखेरि एकदमै धेरै खुसी लाग्छ क्या। तपाईँहरू सोच्नुहुन्छ होला कि कमेन्ट पढ्दैन भनेर सोच्नुहुन्छ, तर हामी उसले पनि पर्सनली आफू पढ्छ, म पनि आफै पर्सनली आफै पढ्छु क्या कमेन्ट।
म त पुरा पढ्छु गाइस, म चाहिँ पढ्छु पुरा, डल्लै पढ्छु।
भलै त्यो रिप्लाईहरू गर्नु पाउँदिनँ होला, तर कमेन्टहरू अब कुनै हामीलाई राम्रो कमेन्टहरू लाग्यो भने चाहिँ अभियसली हामी यहाँनिर भ्लगको थ्रु भन्ने पनि छु कि यो कमेन्ट राम्रो लाग्यो भनेर होइन। सो या गाइस, नबिर्सिकन कमेन्ट गर्नुहोस् होला, लाइक पनि गर्नुहोस् होला, अन्त यो भिडियोलाई लाइक पनि गर्नुहोस् होला, अन्त प्लस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला अगर तपाईँहरू चाहिँ हाम्रो लाइक भ्युवर्स, नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ है।
एकदम नयाँ भ्युजहरूलाई चाहिँ एकदम सब्सक्राइब गर्नुपर्छ प्लिज।
लभ स्टोरी भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गाइज, नबिर्सिकन। अन्त फेरि अब भोलिबाट हाम्रो लाइफको जर्नी स्टार्ट हुनु गइरहेको छ। अन्त
सो अगाडि हाम्रो लाइफमा के हुँदै जान्छ तपाईँहरू भ्लगको थ्रु हेरिरहनुहुन्छ। अब थुप्रै कुरा लाइन अप छ, हाम्रो के के गर्नुपर्ने छ,
भर्खर त स्टार्टिङ हो अहिले त गाइज हो, अन्त भर्खर स्टार्टिङ हो। अनि लाइक यो
पिक्चर अभी बाँकी है मेरो दोस्त।
लाइक हुन्छ नि यो लभ स्टोरी भ्लग मेरो त कहिलेबाट ड्रिम थियो नि, लाइक म चाहिँ पहिला स्टार्टिङ नै मेरो भ्लगको भिडियो मतलब भ्लग गर्ने जर्नी नै, युट्युबको जर्नी नै मेरो स्टार्टिङ चाहिँ यस्तो थियो कि यो चाहिँ मेमोरिजहरूको लागि राख्छु यस्तो यस्तो भ्लगहरू गरेर भन्ने चाहिँ मैले मेरो स्टार्टिङबाटै मेरो एउटा त्यो हुन्छ नि एउटा सोच थियो लिएर आएको थिएँ।
अँ त्यो त हो,
अन्त गर्दै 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 अहिले म यहाँ पुगिरहेको छु होइन। अन्त मैले बिचमा सोचेको पनि थिएँ मेरो लाइफमा कहिले यस्तो दिन आउँछ होला जहिले चाहिँ म आफ्नो लाइफ पार्टनरसँग बसेर चाहिँ आफ्नो लभ स्टोरी चाहिँ सेयर गरौँ। अब यो लभ स्टोरी चाहिँ मेरो नानी मतलब नाता नातिनी सबैले हाम्रो क्या नाता नातिनी नानी सबले हेरोस् भनेर चाहिँ क्या त्यो एउटा लाइक हुन्छ नि एउटा लेगेसी जस्तै है, लेगेसी नै भनौँ न होइन, त्यो छोडेर गएको जस्तै छ क्या।
नाति पलाती।
सो या गाइस, आजको लभ स्टोरी भ्लग यति नै थियो, सक्यो होइन। अब के हुन्छ कसो हुन्छ अब त्यो लाइफमा भइहाल्छ, हेर्दै गर्नुहोस् होला हाम्रो लाइफको जर्नी। अब तपाईँलाई के भन्नु छ?
मलाई के भन्छु र गाइस, अब म के भन्नु, टेक केयर, अन्त हेल्दी बस्नुहोस् होइन, खाना राम्ररी खानुहोस्, अन्त गरम बहुत चल्दैछ, सो एकदम हाइड्रेटेड, एकदम पानी खाइबस्नुहोस् दिनभरि, कमसेकम 2 लिटर।
गुड नाइट त भन्नु त्यसो भए। यस, वर्कआउट पनि गर्नुहोस् हल्का फुल्का है।
वर्कआउट त अब म पनि भ्लग बनाउनु पऱ्यो नि वर्कआउटको लागि त है, यो गाइजहरूलाई वर्कआउटको लागि।
अँ साँच्ची वर्कआउट भ्लग ए भुँडी घटाउने वर्कआउट।
अन्त त्यति हो, त्यति भन्छु, just take care of yourself. पुरा गरम बढ्दैछ अहिले हो, सो थुप्रै केसेसहरू आउँदैछ गर्मीको प्रब्लम्सहरूले गर्दा, सो प्लिज अलिकति टेक केयर गर्नुहोस्।
Stay safe, bye.
Bye bye.
एकछिन फेरि यस्तो लभ लभ देखाइदिनु।